ओके, ल त्यसो भए 2068मा सोधेको क्वेसन, 2067 दुइटै सेम सेम लाग्यो मलाई, त्यही भएर चाहिँ एकैचोटि यसलाई सल्भ गरिदिइहालौँ भनेर सोचिरहेको थिएँ है। यो दुईवटा क्वेसन दिएको छ। अब फर्स्ट यसमा चाहिँ हामीलाई दुइटैमा सेम कुरा निकाल्न भनेको छ। अब हामीलाई फर्मुला थाहा छ, एक्सेलरेसनको फर्मुला भनेपछि एक्सेलरेसनको फर्मुला के थियो? के अरे, 2 क्यापिटल एम स्मल एम अनि जी अपन कति अरे? एम प्लस एम। एउटा यो फर्मुला भयो, हो कि नै? के भनेको छैन हामीले निकाल्न, एकचोटि त्यो हेरिहालौँ है। ओके, यो चाहिँ टीको भ्यालु भयो, ठिक छ, टीको भ्यालु। अब टीको भ्यालु भयो। अब हामी सब थोक दिएकै छ, 2 into capital M, capital M भनेको ठुलो, ठुलो भनेपछि कुन हो? 28, 28 गर्ने, सानो सानो भनेको कति हो? 15, 15 गर्ने, जीको भ्यालु कति युज गर्ने? 10 युज गर्ने, दुइटालाई जोडिदिने, दुइटै भनेपछि कुन कुन? 28 plus 28 plus कति अरे? 15। जति सल्भ गरेर जति आउँछ त्यति एन्सर है। अब यसको एन्सर भनेपछि टीको भ्यालु कति दिएको छ? यो एकचोटि क्यालकुलेसन गर्नु है, मैले यो के अरे उसको बुकको एन्सर हेरेर भनिरहेको छु। 195.3 कति हो समथिङ न्युटन। ल अब ए को भ्यालु भनेपछि यहाँबाट हामी के गर्न सक्छौँ भने ए को भ्यालु हामीलाई थाहा छ के हुन्छ, capital M minus small m upon capital M plus small m है। एन्सर भयो कि भएन यसको? ठिकै होला। इन्टु कति अरे? जी, ठिक छ, जी। ओके, अब सबै भ्यालु हामीलाई दिएकै छ। क्यापिटल एमको भ्यालु कति? 28, स्मल एमको भ्यालु कति? 15 है। अनि जीको भ्यालु हामी कति युज गरौँ? 10। यो भनेपछि कति भयो तिम्रो? 28 minus 15 upon यो 28 हो है, मार्कर अलिकति काम गरेको छैन। 28 प्लस 15, अर्को दिनदेखि समस्या नहोला। र जीको भ्यालु चाहिँ कति? 10। अब यो पुरै सल्भ गरेर अनि बल्ल एन्सर राख्ने है। यसरी गर्दाखेरि ए को भ्यालु म यो के अरे क्वेसन ब्याङ्कबाट हेरेको छु है, तिमीहरू एकचोटि चेक गर्नु एन्सर मिलाएको छ। 3.02, यसको भ्यालु कति अरे? 3.02 meter per second square. यो के को सल्युसन हो? यो 2068को यसको सल्युसन। यसमा पनि सेम टु सेम यो निकाल्न भनेको छ। यसमा पनि त्यही गर्ने, टीको फर्मुला के अरे? 2 capital M small m g upon कति? एम प्लस एम। सबैको भ्यालु हामीलाई दिएको छ। 2 क्यापिटल एम, क्यापिटल एम भनेको ठुलो मास, ठुलो मास भनेको कुन हो? 12। सानो मास भनेको हाम्रो कति हो? 7। इन्टु जीको भ्यालु पनि मैले यहाँ 10 युज गरेँ है। अपन फेरि क्यापिटल एम भनेको हामीलाई कति दिएको छ? 12 प्लस 7। यो एउटा भयो, यसलाई सल्भ गर्ने, जति आउँछ त्यति एन्सर। अर्को भनेको ए को फर्मुला त्यही अघि यो लेखा जस्तै, यो लेखा जस्तै के भयो? Capital M minus small m upon के अरे? Capital M plus small m अनि इन्टु चाहिँ के गर्ने? जी गर्ने, ठिक छ। अनि भ्यालु पुट गर्ने, भ्यालु पुट गरिसकेपछि जति आउँछ त्यति एन्सर है, ठिक छ, जति आउँछ त्यति एन्सर। अनि यसरी चाहिँ हामी के गर्न सक्छौँ भनेपछि यो 2068को दुइटै चाहिँ के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। दुइटै चाहिँ के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ।